योभन्दा पहिला पनि गरेको हो। यो साल लगाएर 2 वर्ष भयो।
भव्य तरिकाले हामीले सम्पन्न हो, जस्तो हाम्रो समीम दाईको नेतृत्वमा हामीले गराएँ। यो वर्ष पनि सबैसँग हामी सहयोग लिँदैछौँ। यो वर्ष पनि त्यही हिसाबले हामी हिँडेको छौँ। 6 गते बिहान 8 बजे कलश यात्रा हुन्छ हाम्रो। यहाँदेखि लिएर मण्डा पोखरी, मण्डा पोखरी जानकी मन्दिर, जानकी मन्दिरबाट काली मन्दिर, काली मन्दिरबाट यो बाबा हुँदै हाम्रो। किन तपाईँहरूको सहयोग साथले हाम्रो यो कार्यक्रम सफल हुने हो। किन यो हामीले हाम्रो लागि भन्दा पनि तपाईँको लागि गरेको, समाजको लागि गरेको, समाजमा नराम्रो विकृतिहरू हटोस् भनेर गरेको हामीले।
मेरो नाम प्रेम कुमार घिसिङ तामाङ र म यहाँको मन्दिर समितिको अध्यक्ष। यहाँ हनुमान मन्दिरको वार्ड नम्बर 17 लाइन क्वार्टर भन्छ हाम्रो यहाँ चाहिँ टोलको नाउँ चाहिँ, उहाँको अध्यक्ष म। हामी चाहिँ योभन्दा पहिला पनि गरेको हो। यो साल लगाएर 2 वर्ष भयो। मूर्ति बसाएर हामी कलश यात्रा पनि गर्ने विचार छौँ।
नमस्ते, म सरोज श्रेष्ठ, जय श्रीराम, जय मातादी। यस श्री श्री 108 हनुमान मन्दिर समितिको उपाध्यक्ष। यो दुर्गा पूजा त हामी विगत लगभग हामी यो समितिमा आएदेखि 5-6 वर्षभन्दा अगाडिदेखि हामी पहिला पनि गरेको हो, गर्थ्यौँ, तर सानोतिनो गर्थ्यौँ। त्यतिखेर हामी एउटा यहीँ हामी साथीभाइ मिलेर गर्थ्यौँ, सानोतिनो नै गर्थ्यौँ। विगतको वर्ष चाहिँ जुन हामीले 81 सालमा जुन हामीले गऱ्यौँ, त्यो चाहिँ एउटा हामीले साथीभाइसँग बसेर सल्लाह गर्दाखेरि बरु सालमा एकचोटि गरौँ तर भव्य गरौँ, किन एउटा दक्षिण क्षेत्रलाई प्रभावित हुने हिसाबले जसरी हामीले गत वर्ष हामीले यहाँको माननीयजीहरू को योगी मण्डल भयो, उपमेयर भयो, हाम्रो अमित दाई भयो, हाम्रो अभिषेक दाई भयो, जति पनि छ हाम्रो परशुराम दाई भयो, सबैलाई हामीले बोलाएर अतिथि बनाएर भव्य तरिकाले हामीले सम्पन्न हो, जस्तो हाम्रो समीम दाईको नेतृत्वमा हामीले गराएँ। यो वर्ष पनि सबैसँग हामी सहयोग लिँदैछौँ। हाम्रो मेन स्रोत भनेको चन्दा हो, हामीसँग त्यस्तो छैन। अझ वडा अध्यक्षबाट हामीले के सहयोग भइरहेछ, अथवा योपालि देशको स्थिति खराब भएको हामीले अनुमानित छु कसरी हुन्छ भनेर, तर अलिकति हामीलाई प्रभाव परिरहेछ देशको स्थितिले गर्दा चन्दा उठाउनु धेरै गाह्रो भइरहेछ। त्यही पनि सबैलाई हामी अपिल गर्छौँ कि तपाईँहरूको चन्दाले गर्दाखेरि, सहयोगले गर्दा हाम्रो यो कार्यक्रम हुने हो। तर हामीले चन्दा लिँदा पनि हामीले पैसाभन्दा पनि बढी मात्रामा फोकस सामानको, कसैलाई जे इच्छा छ, जस्तै अब हाम्रो राजु दाईले हामीलाई मूर्तिको लागि पैसा हालिदिँदै हुन्छ, एकजना दाईले कलशको लागि, कलश यात्राको लागि नरिवल हालिदिँदै हुन्छ। हामीले पैसाभन्दा पनि सामानमा फोकस गरेको छु, तपाईँ सामानै दिनु हामीलाई, कसैले हामीलाई झन्डा दिँदै हुनुहुन्छ, त्यो हिसाबले हाम्रो कलश यात्रा चाहिँ यही 6 गते हाम्रो सोमबार हाम्रो बिहान हामीले 8 बजेर आएछौँ, पहिलाको टाइम हो। तर पानी अगर परिहाल्यो भने हल्का एक आधी घन्टा एक घन्टा ढिलो भने हामी उठाउँछौँ कलश यात्रा। त्यो वर्ष पनि हामीले लगभग पानी पर्दा पनि धेरै राम्रो उपस्थिति यहाँ भयो समाजको, यहाँ सबै समुदायहरूको। यो वर्ष पनि त्यही हिसाबले हामी हिँडेको छौँ। 6 गते बिहान 8 बजे कलश यात्रा हुन्छ हाम्रो। लगभग हाम्रो रुट भनेको यहाँदेखि लिएर मण्डा पोखरी, मण्डा पोखरी जानकी मन्दिर, जानकी मन्दिरबाट काली मन्दिर, काली मन्दिरबाट यो बाबा हुँदै हाम्रो त्यो हाम्रो लगभग 5-6 वर्षदेखिको यही हाम्रो हुन्छ तालिका। अनि अब कलश यात्रामा चाहिँ हामीले योपालि लगभग 501 कलश उठाउने हामीले अनुमान गरेका छौँ, हामीले तयारी गरेको छौँ। त्यो पालि पनि हाम्रो त्यो हिसाबले नै भएको थियो, लगभग राम्रो उपस्थित भएको थियो, सबैजना आउनुभएको थियो। माननीय हाम्रो अमित दाई आउनुभएको थियो, अभिषेक दाई आउनुभएको थियो, परशु दाईले हामीले भनेको थियो उपमेयर आउनुभएको थियो, त्यो हिसाबले। अनि योपालि पनि हामी चाहिँ के भन्छौँ भने मन्दिर समितिबाट विगत वर्ष जसरी तपाईँहरूले सहयोग साथ दिनुभएको थियो हामीलाई पूजा गर्न कलश यात्रामा, यो वर्ष पनि त्योभन्दा बढी तपाईँहरूले साथ दिनुपर्ने हो। पूजाको लागि चन्दादेखि लिएर तपाईँलाई कलश यात्रामा र हरेक दिन हाम्रो भजन कीर्तन हुन्छ, बेलुका 6 बजेदेखि कार्यक्रम हुन्छ, त्यसमा तपाईँहरू आइदिनु पऱ्यो। किन तपाईँहरूको सहयोग साथले हाम्रो यो कार्यक्रम सफल हुने हो। किन यो हामीले हाम्रो लागि भन्दा पनि तपाईँको लागि गरेको, समाजको लागि गरेको, समाजमा नराम्रो विकृतिहरू हटोस् भनेर गरेको हामीले। त्यो हिसाबले सबै समुदायलाई हामी अपिल गर्छौँ, यसलाई सब भव्य रूपमा सभ्य रूपमा यसलाई सफल बनाऊ। यो हाम्रो दक्षिण क्षेत्रको लागि एउटा नमुना बनिदियोस् हाम्रो मन्दिर, हाम्रो समाज। जय माता दी।